नमस्कार। सन्दर्भ हिजो र आजमा म प्रेमसागर पौडेल। हामीले यसअघिको अङ्कमा इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा कुरा गरेका थियौँ र यस सातासम्म पनि त्यस विषयले निकै चर्चा परिचर्चा पाइरहेकै छ र नेपालको राजनीतिलाई त्यसले साँच्चै नै प्रभावित बनाइरहेको छ। भर्खरै नेकपाको स्थायी समितिको बैठक सम्पन्न भएको छ। प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन विभिन्न विरोध र सुझावहरूका साथ पास भएको छ र त्यस प्रतिवेदनले नयाँ किसिमको वातावरण सिर्जना गर्ने र नेपाललाई अझ अन्तर्राष्ट्रिय राजनीतिको केन्द्र बनाउनको लागि भूमिका खेल्ने आशंका व्यक्त गरिएको छ। प्रचण्डले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा इन्डो पेसिफिक स्ट्राटेजी जो सैन्य रणनीतिसँग सम्बन्धित छ, जो सैन्य गतिविधिसँग सम्बन्धित छ, त्यसलाई र चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभलाई बराबरीको दर्जा दिइएको छ। चीनलाई र अमेरिकालाई एउटै स्थानमा र स्तरमा परिभाषित गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी आफूलाई कम्युनिस्ट पार्टी, आफूलाई कम्युनिस्ट विचारधाराको प्रतिनिधित्व गर्ने पार्टीको रूपमा परिभाषित गर्दछ, तर उसले यसपटक प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा चीनलाई र अमेरिकालाई एउटै घानमा राख्नुबाट शङ्का उपशङ्का पनि उब्जिएको छ। राजनीतिक प्रतिवेदनमाथि छलफल चलिरहँदा त्यस पार्टीका नेताहरू खास गरेर तीनवटा खेमामा विभाजित भएको हामीले देख्यौँ। पहिलो खेमामा इन्डो पेसिफिक स्ट्राटेजीलाई समर्थन गर्नेहरूका रूपमा नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्का ऊर्जा मन्त्री वर्षमान पुन लगायतले पक्षमा बोलेको कुरा बाहिर आयो भने सुरेन्द्र पाण्डे, रघुजी पन्त, योगेश भट्टराई लगायतले मध्यवर्ती बाटो अँगालेको कुरा सार्वजनिक भयो र त्यसैमाझ विभिन्न मिडियाहरूमा चर्चा परिचर्चा भयो र त्यही पार्टीका र संसदका प्रमुख सचेतक देवप्रसाद गुरुङ, पूर्व उपप्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री समेत भइसकेका भीम रावल लगायत मणि थापा, लीलामणि पोखरेल, पम्फा भूषाल, घनश्याम भूषाल आदिले त्यसको विपक्षमा आफ्नो मत जाहेर गर्नुभयो। झन्डै साताभरि नै त्यसले नेपालको राजनीतिलाई तताइरह्यो र मिडियाले पनि निकै राम्रो कभरेज दियो। हामीले राजनीतिक चर्चा परिचर्चाका लागि मात्र गरिरहेका छौँ या नेपालको राजनीतिक स्थायित्व, विकास र शान्तिका पक्षमा पनि काम गरिरहेका छौँ, यसमा पनि आशंका गर्ने निकै ठाउँहरू देखिएका छन्। यस बीचमा जे जति घटनाहरू भएका छन् ती घटनाहरूले नेपाललाई निश्चित रूपले द्वन्द्वमा धकेल्ने र अस्थिरतामा रुमल्ल्याएर त्यसबाट फाइदा उठाउने निकृष्ट खालको स्वार्थ अभिव्यक्त भइरहेको पाइएको छ। नेकपाको स्थायी समिति बैठक विभिन्न सुझाव र विरोधका बुँदाहरूका माझ समाप्त भएको छ। तर त्यसपछि पनि नेपाल सरकारका परराष्ट्र मन्त्रीले एमसीसीको प्रवक्ताका रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। नेपाल सरकारका प्रवक्ताले जसरी एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजी बीचको सम्बन्धका बारेमा व्याख्या, विश्लेषण र स्पष्टोक्ति गरी दिइरहनु भएको छ, त्यो हेर्दा लाग्दछ उहाँ नेपाल सरकारका प्रवक्ता नभएर उहाँ इन्डो पेसिफिक स्ट्राटेजी र एमसीसी परियोजनाका प्रवक्ता हुनुहुन्छ जस्तो भान हुन थालेको छ। जनताहरू भ्रमित हुन थालेका छन्। हाम्रा नेताहरू देशका लागि बोलिरहेका छन् कि विदेशी परियोजनाका पक्षमा वकालत गरिरहेका छन्, या उनीहरू त्यसका लागि काम गर्ने मानिस हुन् या देश र जनताको लागि काम गर्ने मानिस हुन्। साँच्चै भ्रमित हुने किसिमको वातावरण सम्प्रेषित भइरहेको छ, मिडियाहरूमा आइरहेको छ। यो कति उपयुक्त हो? के यसले नेपाललाई स्थायित्व प्रदान गर्दछ, विकासलाई बढावा दिन्छ या यसले अस्थिरतालाई गर्दछ? निश्चित रूपले निष्पक्ष रूपले भएर हेर्ने हो र यसलाई निष्पक्ष रूपले व्याख्या विश्लेषण गर्ने हो र देशलाई मुटुमा राखेर देशको स्वार्थलाई सर्वोपरि ठानेर यदि यस बारेमा चर्चा परिचर्चा गर्ने हो भने हाम्रा नेताहरूले गरिरहेको काम कदापि उचित छैन। एमसीसी परियोजना पास हुने बित्तिकै इन्डो पेसिफिक स्ट्राटेजीलाई त्यसले समर्थन गर्दछ र त्यो अटोमेटिकली एक्टिभ हुन जान्छ। त्यसका प्रावधानहरूले नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने देखिन्छ, नेपालको परराष्ट्र नीतिलाई प्रभाव पार्ने देखिन्छ र नेपालको आन्तरिक नीति नियममा समेत प्रभाव पार्ने देखिन्छ र नेपालको ऐन कानुन र संविधानलाई प्रभाव पार्ने र त्यसलाई नियन्त्रणमा गर्ने गरी त्यसले आफूलाई प्रस्तुत गर्ने देखिन्छ। हाम्रो देश अझै पनि कमजोर छ। हामी अमेरिका, चीन, इन्डिया लगायतका शक्तिशाली देशहरूसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य राख्दैनौँ, उनीहरूसँग पौठे जोरी खेल्ने सामर्थ्य राख्दैनौँ। यो अवस्थामा हामीले आफूलाई बचाउने मध्यममार्गी बाटो अपनाउनु पर्ने हो, तर त्यसतर्फ हाम्रा नेताहरूले ध्यान दिएको, सुझबुझका साथ कदम अगाडि बढाएको देखिएको छैन। साँच्चै दुःखको कुरा हो। यदि एमसीसी पास भयो भने यसले चीनका लागि गोल्डेन ढोका खोल्नेछ, तर नेपाल साँढेको जुधाईमा बाछाको मिचाइको अवस्थामा पुग्नेमा दुईमत हुने छैन। हामी कसका लागि राजनीति गरिरहेका छौँ? हामी कसका लागि एडभोकेसी गरिरहेका छौँ र हामीले कसको लागि गर्नुपर्ने हो? यस विषयमा हाम्रा नेताहरूले अझै पनि समय छ, सोच्नु र बुझ्नु पर्दछ। यही इन्डो पेसिफिक स्ट्राटेजी, बीआरआई र एमसीसीकै वरिपरि घुमेर संसदमा सभामुख चयनको विषय पनि जटिल बन्दै गइरहेको छ। अहिलेसम्म यसले प्रक्रिया बढाउन सकिरहेको छैन। उपसभामुखको राजीनामा भएको छैन। उपसभामुखको राजीनामा नभएको अवस्थामा सभामुखको चयनको प्रक्रिया अगाडि बढाउनै सकिँदैन, जो संविधान र कानुनको विपक्षमा हुन जान्छ। यस्तो किसिमको अस्थिरताले हामीलाई फाइदा गर्छ कि गर्दैन? अहिलेको यो व्यवस्थालाई फाइदा गर्छ कि गर्दैन? यो व्यवस्थालाई अझै सक्रिय बनाउनका लागि, कार्यान्वयनमा लग्नका लागि अझै थुप्रै कामहरू गर्न बाँकी रहेकै बीचमा हामी निज स्वार्थका लागि र पराईको स्वार्थका लागि हामी लडिरहेका छौँ। हामीले उनीहरूका लागि को उत्कृष्ट हुने प्रतिस्पर्धामा लागिरहेका छौँ। यसलाई समयमा बुझ्नुपर्छ र सही समाधानको पक्षमा हामी उभिनुपर्छ। नेपाली जनताको देशभक्त विद्वान राजनीतिक विश्लेषकहरूका भनाइहरू पनि यिनै रहेका छन्। यदि हामीले अहिलेको समयलाई सदुपयोग गर्न सकेनौँ भने यसले एउटा कुरा चाहिँ सुनिश्चित गर्नेछ, यो व्यवस्था त रहने छैन नै, तर अहिलेका पात्रहरू पनि तिनीहरूका पछाडिका शक्ति केन्द्रको अवस्था सँगसँगै कहाँ पुग्ने हुन् भन्न सकिँदैन। जब हामी देशका लागि बोल्दैनौँ, जब हामी देशका लागि गर्दैनौँ र अर्का शक्ति केन्द्रका लागि काम गर्छौँ भने त्यो शक्ति केन्द्रको अनुकूलता अनुसार नै हाम्रो पनि भविष्य निर्माण हुन्छ, हाम्रो अवस्था पनि त्यसरी नै हुन जान्छ। यसतर्फ पनि हामी सोचौँ। हिजो चुनावका समयमा जनताका माझमा गरेका प्रतिबद्धतालाई बिर्सिएर भ्रष्टाचारको स्वर्गमा रमाउने, शक्तिको बलमा जनताहरूलाई भेडा बाख्रा ठान्ने, आफ्नो नित गुटभन्दा बाहिर उठ्न नसक्ने जुन चरित्र राजनीतिक पार्टीका नेताहरूले देखाइरहनु भएको छ, यो कदापि देशको हितको पक्षमा छैन। नेपाली जनताले सोचिरहेका थियौँ अब देशमा राजनैतिक स्थायित्व हुनेछ, राजनैतिक स्थायित्व सँगसँगै विकास र शान्तिको अवस्था सुधार हुँदै जानेछ र प्रधानमन्त्रीले भन्नुभयो जस्तै सुखी नेपाली समृद्ध नेपालको लक्ष्यमा हामी सफलताका साथ अगाडि बढ्नेछौँ भन्ने जुन विश्वास थियो, त्यो अहिलेको सम्मको दूरीमा आइपुग्दा चकनाचुर हुनेतर्फ बढिरहेको छ। हामीले एउटा कुरा गरिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल, तर एउटै पार्टी भनिरहेका छौँ, तर त्यो पार्टी पनि राम्रोसँग एक ढिक्का हुन सकिरहेको छैन। आजको दिनसम्म पनि दुईवटा अध्यक्ष हुनुहुन्छ, दुईवटा अध्यक्षले आफ्नो आफ्नो गुटको प्रतिनिधित्व गरिरहनु भएको छ र यी दुईवटा गुटभित्र पनि त्यहाँ उपगुटहरू छन् र ती उपगुटका नेताहरूले उपगुटकै रक्षाको लागि बोलिरहनु भएको छ, देशको लागि बोल्न सकिरहनु भएको छैन। उहाँहरू आफ्नो गुटभन्दा माथि उठ्न सकिरहनु भएको छैन। जो मानिस आफ्नो गुटभन्दा माथि उठ्न सक्दैन त्यसले कसरी सिङ्गो देशलाई प्रतिनिधित्व गर्न सक्छ, कसरी सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधित्व गर्न सक्छ, कसरी सम्पूर्ण नेपालीहरूको आवश्यकता चाहनाहरूको सम्बोधन हुन सक्छ? यो अवस्थामा हामी कसरी सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ? यसतर्फ हाम्रा नेताहरूको ध्यान जान अत्यन्तै जरुरी छ। अहिले पनि हामी अस्थिरतालाई बढावा दिने किसिमले अगाडि बढ्दैछौँ। अहिले पनि हामी निज स्वार्थका लागि अगाडि बढिरहेका छौँ। थाई कमिटीले पास गरेको राजनीतिक प्रतिवेदनले स्वीकारेको जस्तै संस्थागत रूपमै भ्रष्टाचार अझ बलियो हुँदैछ, माफियाहरू बलिया भइरहेका छन्, नियम कानुनहरू निर्धाका लागि मात्र साबित भइरहेका छन्। ठुला ठुला भ्रष्टाचार र ठुला ठुला अपराधका घटनाहरू लाई अहिलेको व्यवस्थाले सम्बोधन गर्न सकिरहेको छैन, अहिलेको यो बलियो सरकारले सम्बोधन गर्न सकिरहेको छैन, हिम्मत देखाइरहेको छैन। यो अवस्थामा नेपाली जनताले यो सरकारप्रति, यो व्यवस्थाप्रति कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार के हो? त्यो आधार यो सरकारले, यो व्यवस्थाले नेपाली जनतालाई दिन सक्नुपर्छ, आश्वस्त पार्न सक्नुपर्छ कि यो व्यवस्था आम नेपालीको हो। गाउँ गाउँमा रहेका, दूर दराजमा रहेका, चाहे त्यो पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, दक्षिण होस्, हरेक ठाउँमा रहेका, देशका कुना कुनामा बस्ने निम्नवर्गीय जनताको पनि यो सरकार हो भन्ने प्रत्याभूति गराउन सक्नुपर्छ। र यसतर्फ यहाँहरूलाई, हाम्रा नेताहरूलाई सद्बुद्धि प्राप्त होस्, यही कामनासहित आजलाई यति नै। फेरि अर्को अङ्कमा म नयाँ कुरासहित प्रस्तुत हुनेछु। हवस् त, धन्यवाद।